होला सँगसँगै हुने दिन। आयो वचन मायाको रोगी झैँ छु कुन दिन अघोरी जोगी।
आफै चिन्ता लिन्छौ र जोगी भनी माग्दै
अहिले नै होइजान एकै ठाउँमा बसाउन दुईजना।
हे त्यो दिन आउन अलि टाइम लाउला, मैले पनि काम गर्दै गएँ थोरै ठाउँदै पाउला। बेसी
हे मेरी बुढी तिम्रो पहिरुने दिन कस्तो होला सँगसँगै हुने दिन।
हे कि घाम लाउला कि पानी आउला, नजिस्का है तिमीलाई बात लाउला। बेसी
हे सँगै सँगै बस्ने हो शालिकमा, आजदेखि म तिम्रो मालिकमा।
बल्ल म त राजु अङ्कल भन्दा धेरै पछाडि गाउन सुरु गरेको। ए सरी दाइ। हे बल्ल म त पुगेछु आधामा, तिम्रो शालिग सुहाउँछ राधामा।
हे आफ्नो राधा आफैले चिन्ला नि, कृष्ण कणेल बौलाउँदै हिँड्ला नि। बेसी भेलगारे माया रुखको छेलपारे आफैले चिन्ला नि, कृष्ण कणेल बौलाउँदै हिँड्ला नि।
राधासँग तिमी हौ मौलाउने, के भए तिमी नै मौलाउने।
छौ राधा ज्यान काटेर कृष्णलाई देऊ आधा।
हे दिदी हुन् भाइ मसा नजिकै भन्थे, तिमीले गर्दा सुन्नेको हो भन्थे।
बिना पानी बर्सिने भाछुमा केटी देख्दै तर्सिने भाछु। कृष्ण दाइले निकाले चारचोटि। मानेको छु कृष्णकै अर्ती, सुड्डी देख्दा कामदिन्छु थर। गल्ती भए ए मन्जु सारी यार, मर्स्याङदीको पानी हो परियार।
कुन दिन अघोरी जोगी।
अब बाबै बन्छु भन्नुभयो बिचरा, हामीले यत्रो होइन हाम्रो लमजुङलाई चिनाउने यत्रो ठुलो गायक पिर्ता लाग्छ नि। आफै चिन्ता लिन्छ र जोगी भनी माग्दै छैन।
तिम्रो वचन कसरी बिर्सुला, टेक्दै आउला दैलोमा तिर्सुला।
मलाई चाहिँ
यसै सुक्यो मायाको रुख पनि, हेर्दिन म कसैको मुख पनि।
अब हाम्रो लमजुङतिर अब कार्तिकमा मङ्सिरमा विशेष गरी सत्यनारायण पूजा हुन्छ नि त, राति राति लाइट बालेर जान्छ।